सत्तारूढ दल गठबन्धनमा मालदार र धेरै मन्त्रालय लिन खोज्दा भएन सहमति, ल्याइयो नयाँ प्रस्ताव। सत्तारूढ दल गठबन्धनको बैठक आज बस्दै मन्त्रालय भागबण्डा र साझा कार्यक्रममा सहमति खोजिने। पहिचानवादीको आन्दोलनले विराटनगर दिनभर भयो तनावग्रस्त, 12 जना भन्दा प्रहरी बढी घाइते, 29 राउन्ड हवाई फायर। मैले भूमि मिच्यो भन्दा प्रचण्ड शेरबहादुर देउबा कुम्लो कुटुरो बोकेर कुरा लगाउन भारत जाने केपी शर्मा ओलीको भनाई। मिटर ब्याजलाई कानुनी दायरामा ल्याउन कानुन संशोधनको प्रक्रिया अगाडि बढाउने सरकारको निर्णय। भागबण्डा नमिलेपछि बालुवाटार बैठक भयो निष्कर्षविहीन। आज देशैभरि चैते दशैं मनाइँदै, आखिर कसरी मनाइँदैछ त चैते दशैं, यसबारे सम्पूर्ण जानकारी। ताप्लेजुङलाई केन्द्रबिन्दु बनाएर गयो निकै ठुलो भूकम्प। देशको पश्चिमी भूभागमा भूकम्पको उच्च जोखिम, 6 महिनामा गयो सयौं पटक भूकम्प। मिटर ब्याज पीडितहरूको आन्दोलनमा रवि लामिछानेको एकबद्धता, समाधानका लागि पहल गर्ने प्रतिबद्धता। नेकपा एमालेको मिसन ग्रासरुट अभियानमा लुम्बिनीमा केपी शर्मा ओलीका 5 दिन के के भनेर के के गरे त सम्पूर्ण जानकारी। नेकपा एमालेलाई भित्तामा पुर्याउँछु भन्नेहरू आफै भित्तामा पुगेको नेकपा एमालेका नेता ईश्वर पोखरेलको भनाई। आसाम आउँदा खबर भएन भन्दै भीम रावलले गरे गुनासो, उहाँसँग भिसा र पासपोर्ट लिनु नपर्ने भन्दै नेकपा एमालेका नेता विष्णु पौडेलको जवाब। मिटर ब्याजी पीडितका माग सरकारले पूरा गर्नुपर्ने नेता झलनाथ खनालको भनाई। मैले प्रधानमन्त्री पद छाडेपछि प्रचण्ड र शेरबहादुर देउवाले देश कुम्चाए भन्दै केपी शर्मा ओलीको गुनासो। भारततिर जान्छन् भन्दै गरे निकै ठुलो गम्भीर आरोप। पदम लिम्बूलाई शहीद घोषणा गर्न जसपाको माग। कोरोना संक्रमणलाई रुगा र खोकी भनेर व्यवस्था नगर्न मन्त्रालयको आग्रह। र राजावादी भन्दै मिटर ब्याजी पीडितले ज्ञानेन्द्र शाहीलाई ऐक्यबद्धता जनाउनै दिएनन्, गरेनन् झन्डै आक्रमण, बाल बाल बाँचेर भागे। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत मालदार र धेरै मन्त्रालय लिन खोज्दा सत्तारूढ दल गठबन्धनमा सहमति नभएपछि भाँडभैलो मचिएको छ। सत्तारूढ दल गठबन्धनका 10 दलको बैठक मन्त्रालय भागबण्डाको विवादमा अल्झिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दल गठबन्धनको बैठक मन्त्रालयको भागबण्डामा कुरा मिल्न नसक्दा बुधबार बस्ने गरी सकिएको छ। आज बुधबार बस्ने गरी बैठक उठेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको न्यूनतम साझा कार्यक्रमको प्रस्ताव गरेका छन्। यो प्रस्तावलाई अध्ययन गरेर बुधबार बिहान 9 बजे फेरि सत्तारूढ दल गठबन्धनको बैठक बस्ने गरी जानकारी जनमत पार्टीका अध्यक्ष सीके राउतले दिएका छन्। सरकारको साझा न्यूनतम कार्यक्रमको प्रस्ताव प्रधानमन्त्रीले बैठकमा राख्नुभयो। यो प्रस्ताव पढेर भोलि बिहान दलहरूबाट आआफ्ना सुझाव दिने भन्ने भएको छ, राउतले भनेका छन्। यो बाहेक मन्त्रीपरिषद विस्तार गर्ने विभिन्न विधेयकबारे पनि कुराकानी भएको छ। एक महिनादेखि प्रधानमन्त्रीसँग 16वटा मन्त्रालयको चाप भएपछि सत्तारूढ दल गठबन्धन दलबीच नयाँ प्रस्तावमा पनि छलफल भएको जानकारी दिएका छन्। यसैबीच लामो समयदेखि प्रभावशाली मन्त्रालय नै खाली छन्, यसैले छलफल पनि गर्दै जाने होला। तर बुधबार नै अर्थ गृहसहित मुख्य मन्त्रालयमा सहभागी दलबाट एक एक मन्त्रीको शपथ गराउने विषयमा पनि कुराकानी भएको छ, राउतले बताएका छन्। यो विषयमा प्रवेश गरेर पनि टुङ्गोमा पुगिएको छैन, तर बुधबार आज बिहानको बैठकपछि यस विषयमा कसरी अगाडि बढ्ने भन्ने टुङ्गो लगाउने जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्डले सरकारमा सहभागी दलहरूलाई दिइने मन्त्रालयको संख्या पनि प्रस्ताव गरेका छन्, जसमा नेपाली काङ्ग्रेसलाई एक राज्य मन्त्री सहित 8 मन्त्रालयको प्रस्ताव प्रधानमन्त्रीले गरेका छन्। तर काङ्ग्रेसले 9वटासम्म मन्त्रालय पाउनुपर्ने दावी गरेको छ। काङ्ग्रेसले दावी गरेपछि जसपा र नेकपा यसले पनि थप मन्त्रालय खोजिरहेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्रीले नेकपा एस र जसपालाई दुई दुई मन्त्रालय दिने प्रस्ताव गरेका छन्। तर बैठकमा नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले 3वटा मन्त्रालय पाउनै पर्ने अडान राखेका छन्। जसपा भने 2 मन्त्रालय लिएर सरकारमा सहभागी हुन तयार भएको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, जब जनमत पार्टीबाट अब्दुल खान खानेपानी मन्त्री छन्। जनमतले एक राज्य मन्त्री दिँदा आफूले मान्ने प्रस्ताव प्रधानमन्त्री समक्ष राखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यति बेला मालदार मन्त्रालयमा धेरैका आँखा गएपछि माओवादी केन्द्रले गृह लिँदा अर्थ मन्त्रालय काङ्ग्रेसले लिनेमा धेरै विवाद छैन, तर विधाय यी बाहेक मन्त्रालय दलहरूको अस्वाभाविक दावी देखिएको छ। मुख्य गरी जसपा, नेकपा एस र लोसपाले प्रभावशाली मन्त्रालय खोज्दा निकै ठुलो भाँडभैलो मच्चिन थालेको बताइएको छ। नेकपा एस र जसपाले भौतिक पूर्वाधारमा दावी गरेका छन्। जसपाको दावी ऊर्जामा पनि छ, तर ऊर्जाका लागि लोसपाले पनि उत्तिकै दावी गरेको जानकारी प्राप्त भएको छ। बैठकमा सहभागी काङ्ग्रेसका नेता रमेश लेखकले मन्त्रालय नमिल्ने गरी समस्या नभएको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोशी नाम खारेजी गरी पहिचानको आधारमा पुनः नामाङ्कन हुनुपर्ने माग राख्दै पहिचान पक्षधरहरूले निरन्तर आन्दोलन गर्दै आएका छन्। पक्षधरहरूको निरन्तर आन्दोलनका कारण विराटनगर तनावग्रस्त बनेको धेरै दिन भइसकेको छ। विराटनगरको होटल बिगमा भएको कार्यक्रममा सहभागी हुन आउने सांसदहरूलाई दबाब दिन पुगेका पहिचान पक्षधर आन्दोलनकारी र प्रहरी बीच झडप हुँदा कम्तीमा 25 जना घाइते भएका छन्। आन्दोलनकारीले प्रहरीको घेरा तोडेर अगाडि बढेपछि झडपको स्थिति निम्तिएको हो। झडपमा सशस्त्र प्रहरी र नेपाल प्रहरीका करिब 12 जना घाइते भएका मोरङ प्रहरीका प्रमुख एसपी दीपक खरेलले जानकारी दिएका छन्। यता आन्दोलनकारीका तर्फबाट 12 जना भन्दा बढी घाइते भएको पहिचानवादी नेता अर्जुन जम्मेलले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, पहिचानवादीको आन्दोलनले विराटनगर यति बेला तनावग्रस्त बनेको छ। 12 प्रहरीभन्दा बढी घाइते भएका हुन् भने 29 राउन्ड हवाई फायर गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू प्रधानमन्त्री बन्ने कुनै रहर नभएको बताउँदै मिसन ग्रासरुट अन्तर्गत पाल्पाको तानसेनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका छन्। मलाई प्रधानमन्त्री बन्ने कुनै रहर छैन। म प्रधानमन्त्री बनिसके, काम गरेर देखाइसके। मैले जतिको काम कसैले पनि गरेको छैन। म देशको लागि अत्यन्तै ठुलो मान्छे हुँ, केपी शर्मा ओलीले बताएका छन्। म प्रधानमन्त्री बन्न नपाएको त्यस्तो पनि होइन, तपाईँहरूले बनाउनु भयो, प्रधानमन्त्री बनेर काम पनि देखाइरहेको छु, देखाएको छु, गरिसके उनले बताएका छन्। उनले 10 दलीय गठबन्धनले देशको बारेमा केही बोल्न नसकेको बताउँदै नेता केपी शर्मा ओलीले एमाले विरुद्ध सबै शक्ति एकजुट भएर अप्ठ्यारोमा पारेपछि कब्जा गर्न लागेको पार्टी फिर्ता लिएको अध्यक्ष ओलीले बताएका छन्। एमालेलाई काम गर्न नदिएर हटाएपछि देशको भूगोल मिचिएको उनको जिकिर रहेको छ। उनले भारततर्फ लक्षित गर्दै भने, मैले प्रधानमन्त्री भएर छाड्दा देश जत्रो थियो, पछि प्रचण्ड र शेरबहादुर देउबाले अलिकति खुम्चाए, अलिकति आफ्नो भूभाग नदेखेको झैँ गरे, केपी शर्मा ओलीले बताएका छन्। कस्तो दलाली गरे यिनीहरूले, कस्तो चाकडी गरे होलान् यीहरूले, देश मिचिएको सरकारमा छन्, रक्षा गर्ने कर्तव्य हो हाम्रो, तर मैले त देख्दिनँ भन्छन्। मैले यति बोलेपछि भोलि कुम्लो कुटुरो बोकेर केपी शर्मा ओलीले भने शेरबहादुर देउबा र प्रचण्ड टिकट काटेर लुगा कुरा लगाउन जान्छन्। हजुर पाल्पामा गएर केपी शर्मा ओलीले त नेपालको सिमाना घट्यो नि भन्यो नि भनेर भन्छन् भनेर केपी शर्मा ओलीले बताएका छन्। त्यसलाई त आउन दिनु भएन है भनेर केपी शर्मा ओलीलाई कारबाही गर्नु पर्यो भन्दै उजुरी गर्न भारत जान्छन् भन्दै बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले मिटर ब्याजी अपराध घोषणा गरी कानुनी दायरामा ल्याउन कानुन संशोधन गर्ने भएको छ। मंगलबार बसेको मन्त्रिपरिषदको आकस्मिक बैठकले मिटर ब्याजलाई कानुनी दायरामा ल्याउन मुलुकी अपराध संहिता 2074 को संशोधन प्रक्रिया अगाडि बढाउने निर्णय गरेको सञ्चार मन्त्रीको सचिवालयले जानकारी दिएको छ। यसअघि गृह मन्त्रालयका सचिव केदारनाथ शर्मा नेतृत्वको टोलीले आन्दोलनरत मिटर ब्याजीसँग पीडितसँग छलफल गरेको थियो। 11 दिन पैदल हिँडेर सोमबार काठमाडौँ आइपुगेका पीडितहरू खुल्ला मञ्चमा अगाडि विरोध प्रदर्शनमा गरिरहेका छन्। दर्शक महानुभावहरू, अन्तत मिटर ब्याजीलाई कानुनी दायरामा ल्याउन कानुन संशोधनको प्रक्रिया अगाडि बढाउने सरकारले निर्णय गरेपछि यति बेला खुसियाली छाएको छ। दर्शक महानुभावहरू, यसैबीच भागबण्डा नमिलेपछि बालुवाटारको बैठक निष्कर्षविहीन बनेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आज चैते दशैं मनाइँदैछ। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीका दिन नवदुर्गा भगवतीको पूजा गरी चैते दशैं मनाइने गरिएको छ। काठमाडौँ उपत्यका गुहेश्वरी, जागेश्वरी, मैतीदेवी, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, कालिका स्थान, वज्रयोगनी, इन्द्राणी, बाजेश्वरी, सुन्दरीमाई, चामुण्डा देवी लगायत पीठमा चैते दशैंको अवसरमा विशेष पूजा हुने समेत गरेको छ। यसैगरी उपत्यका बाहिर पाल्ला चोक भगवती चण्डेश्वरी, नाला भगवती, पलाञ्चोक भगवती शैलेश्वरी, गहमाई मनोकामना काली देवी लगायत शक्तिपीठमा पनि चैत्र नवरात्रका अवसरमा विशेष पूजाआजा गर्ने चलन रहेको छ। यस अवसरमा शक्तिपीठमा गई पूजा आराधना एवं दर्शन गरेमा शक्ति प्राप्ति र मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। चैत्र शुक्ल प्रतिपाददेखि नै दशैं घरमा विशेष पूजा र दुर्गा शताब्दी चण्डी पाठ पनि भइरहेको बताइएको छ। आज चैते दशैं नेपालमा हर्षोल्लासका साथ मनाइने गरिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ताप्लेजुङलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। गए राति 11:41 4.6 रिक्टर स्केलको निकै ठुलो भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। भूकम्पको धक्का ताप्लेजुङ र त्यस आसपासका जिल्लामा पनि महसुस गरिएको थियो। भूकम्पले क्षति पुर्याए नपुर्याएको विवरण भने अझै नआइसकेको अवस्था रहेको छ। रातको समय भएकोले क्षतिको विवरण नआएको हुन सक्ने बताइएको छ। दुई दिन अघि बाजुराले केन्द्रबिन्दु बनाएर 4.3 रेक्टर स्केलको भूकम्प गएको थियो। पछिल्लो समय दर्शक महानुभावहरू पश्चिमी भेगहरूमा अत्यन्तै भूकम्प गएपछि निकै जनता, नेपाली जनताहरू त्रसित भएका छन्। देशको पश्चिम भूभागमा भूकम्पको उच्च जोखिम रहेको छ। 6 महिनामा सयौं भूकम्प गएपछि निकै ठुलो हङ्गामा मचिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। महोत्तरीको बर्दिवास लगायतका ठाउँबाट न्याय माग्दै राजधानी पुगेका मिटर ब्याजी पीडितहरूलाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एकबद्धता जनाएका छन्। प्रधानमन्त्री निवास नजिक बालुवाटारमा धरनामा रहेका पीडितहरूलाई भेटेर रवि लामिछानेले आफू पीडितहरूको पक्षमा रहेको बताएका छन्। उनले भने, पीडितहरूको पक्षमा छु, सांसदमा, सडकमा, सरकारमा तपाईहरू जहाँ जहाँ आवश्यकता पर्छ त्यहाँ त्यहाँ म छु, पार्टी छ, तपाईहरू वास्तविक पीडित हो, त्यो पीडा सम्बोधन गर्न हामी छौँ, हामी कुनै राजनैतिक लाभ लिन होइन, तपाईहरूका लागि आएका हौँ, उनले बताएका छन्। आफू गृह मन्त्रालयमा हुँदा मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न काम सुरु गरेका हुन्। गरे पनि अहिले के प्रगति भइरहेको छ भन्नेबारे आफू अनभिज्ञ रहेको उनको भनाइरहेको छ। दलहरूले जहिले पनि गरिब र किसानका मुद्दा प्राथमिकतामा नराख्दा समस्या समाधान हुनुको साटो बल्झिएको रवि लामिछानेको भनाइरहेको छ। आजै आफूले अर्को कामको सिलसिलामा प्रधानमन्त्रीसँग भेट गर्ने तयारी गरेको उल्लेख गर्दै उनले आफ्नो भन्दा पनि तपाईहरूको कुरा पहिले राख्दछु भन्दै यस्तो बताएका थिए। दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेलाई भित्तामा पुर्याउँछ भन्नेहरू आफै भित्ता र कुनोमा पुगेको नेकपा एमालेका नेता ईश्वर पोखरेलले बताएका छन्। दर्शकबिन नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष समेत रहेका ईश्वर पोखरेलले नेकपा एमालेलाई भित्तामा पुर्याउँछौँ भन्नेहरू अहिले आफै कुनामा पुगेको दावी गरेका छन्। रौतहटको सदरमुकाम गौरमा आयोजित मिसन ग्रासरुट अभियान अन्तर्गत जिल्ला स्तरीय अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरू तर्फ सङ्केत गर्दै आफ्नो हैसियत नहेरी नेकपा एमालेलाई भित्तामा पुर्याउने दिवा सपना देखेको समेत बताएका छन्। कार्यक्रममा प्रमुख अतिथि समेत रहेका नेता पोखरेलले एमालेप्रति जनताको माया र विश्वासको आधारमा समानुपातिक मर्मत मार्फत नेकपा एमाले देशकै पहिलो पार्टी भएको स्पष्ट पारेका छन्। अब आउने निर्वाचनमा नेकपा एमाले स्पष्ट बहुमत ल्याउने गरी काम गरिरहेको उनले बताएका छन्। उनले भने मिसन ग्रासरुटको मुख्य उद्देश्य तल्लो तहका कार्यकर्ताहरूको समस्याको समाधान र पार्टीलाई तलदेखि नै बलियो बनाउनु रहेको बताएका छन्। कार्यक्रममा केन्द्रीय कमिटी तथा प्रदेश इन्चार्ज सचिव रघुवीर महासेठले नेकपा एमाले पार्टीलाई सालको रोगको संज्ञा दिएका छन्। महासेठले मिसन ग्रासरुट कार्यक्रमले पार्टी झन बलियो बन्दै गएको बताउँदै नेकपा एमाले पार्टी सबैको पार्टी भएकै कारण मधेसमा नेकपा एमाले पहिलो पार्टी बनेको सचिव महासेठको भनाइरहेको छ। सोही अवसरमा नेकपा एकीकृत समाजवादी पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेका युवा नेता बाबुराम दाहालले नेकपा यसका अध्यक्ष माधव कुमार नेपालसहित सम्पूर्ण नेताहरूलाई एमालेमा आउन आग्रह गरेका छन्। दाहाल र स्थानीय तहको निर्वाचनमा गत नेकपा यसको तर्फबाट चन्द्रपुर नगरपालिकाको नगर प्रमुखमा उम्मेदवारी थिए। उनीसँगै अन्य नेता कार्यकर्तालाई वरिष्ठ उपाध्यक्ष पोखरेलले स्वागत गर्दै पार्टीमा भित्राएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल आसाम आउन लागेको जानकारी नै नदिएपछि यतिबेला नेकपा एमालेमा हङ्गामा मचिएको छ। दर्शक महानुभावहरू, विष्णु पौडेल र भीम रावलबीच बाँधाबाज भएको छ।
यदि विष्णु पौडेलले म आउँदैछु भनेको भए निश्चित रूपमा मेरो जिल्लामा स्वागत गर्न जाने थिएँ भन्दै मङ्गलबार बिहान धनगढीमा नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले भनेका थिए। हिजो सोमबारको मिसन ग्रासरुट अभियानका लागि आसाम पुगेका पौडेल सहभागी कार्यक्रममा भाँडभैलो भएपछि आज बिहान नेता भीम रावलले पत्रकार भेटघाट कार्यक्रम राखे। उनले त्यहाँ उक्त कार्यक्रमका लागि पौडेल आउने कुरा जानकारी नै नभएको जानकारी दिएका थिए। त्यसक्रममा भीम रावलले समसामयिक देशको राजनीति र आफ्नो पार्टी राजनीतिबारे पनि चर्चा गरेका थिए। त्यस लगत्तै आज मङ्गलबार नै उपाध्यक्ष पौडेलले पनि धनगढी स्थित पत्रकारहरूसँगको भेटघाट कार्यक्रममा नेता भीम रावलले को टिप्पणीको जवाब फर्काएका छन्। उनले डोटी पुगेर भीम रावललाई जवाब फर्काएका हुन्। उहाँ रावलले आसाममा मेरा विरुद्ध तोप पड्काउने प्रयत्न गर्नुभएछ। डोटीमा आयोजित ग्रासरुट कार्यक्रममा पौडेलले भने, तर तोपमा गोबर हालेर पड्काउन खोज्नु भएछ, तोपमा बारुद हालेरको भए पड्किन्थ्यो, उनले बताएका छन्। सोमबार आसामको साफेगरमा भएको नेकपा एमालेको कार्यक्रममा उपाध्यक्ष विष्णु पौडेल सहभागी भएका थिए। यसैबीच उक्त कार्यक्रममा भएको विवादलाई जोड्दै उपाध्यक्ष पौडेलले भने, उहाँलाई कसैले आसाम जाँदा उहाँसँग भिसा पासपोर्ट लिएर जानु पर्छ भन्ने लाग्दो रहेछ। जुनसुकै नागरिकले पनि नेपालको जुनसुकै ठाउँमा जान पाउँछन्। आसाम जानका लागि भीम रावललाई जानकारी दिन आवश्यक नरहेको नेता विष्णु पौडेलको भनाइरहेको थियो। पौडेलले नेता रावल लगायत पार्टी विरोधी गतिविधिमा लागेको आरोप लगाएका छन्। भीम रावलले गम्भीर गल्ती गरेकोमा पार्टीले सहेको भन्दै पौडेलले सच्चिएर आउने आशा अझै बाँकी रहेको भन्दै कुर्ने समय सकिँदै गएको समेत चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता भीम रावल र विष्णु पौडेल बीच यति बेला निकै ठुलो जुहारी चलिरहेको छ। दर्शक महानुभावहरू, यसमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसमा भीम रावलको गल्ती छ या केपी शर्मा ओली या विष्णु पौडेलको? दर्शकबिन अवश्य पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीलाई मिटर ब्याजी पीडितले राजावादी भएको भन्दै एकबद्धता जनाउन रोकेका छन्। राप्रपाका सांसद समेत रहेका शाहीलाई मिटर ब्याजीले नाराबाजी गर्दै अवरोध गरेका छन्। शाहीको एकबद्धतालाई अस्वीकार गर्छौँ भन्दै मिटर ब्याजी पीडितले आन्दोलन स्थलमा छिर्न नदिएका हुन्। मिटर ब्याजी पीडितको पक्षमा समर्थन जनाउन शाही युट्युबरहरू लिएर गएपछि सबै उठेर विरोध जनाएका हुन्। तपाईँले भोग्दै आएको विचारका कारण हामीले यस्तो अवस्था भोग्दै आएका छौँ। आज जनता 11 दिन पैदल यात्रा गरेर यहाँसम्म आउनु परेको छ, एक मिटर ब्याजी पीडितले भनेका छन्। यो मुद्दामा खेल्ने प्रयास नगर्नुहोला, घुसपैठ गर्ने मुद्दा क्यास गर्ने कुनै पनि अवसर दिँदैनौँ, उनले बताएका छन्। यसैबीच राजावादी भन्दै मिटर ब्याजी पीडितले ज्ञानेन्द्र शाही विरुद्ध एकबद्धतामा जनाउन नदिएपछि ज्ञानेन्द्र शाहीलाई झन्डै कुटी कुटी भगाएका हुन्। दर्शक महानुभावहरू, यति बेला सो भिडियो तथा क्लिप भाइरल भएको छ। सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाहीलाई समर्थन गर्दै केही पार्टीका कार्यकर्ता तथा कम्युनिस्ट भएको भन्दै आलोचना समेत गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कोरोना संक्रमणलाई रुगाखोकी भनेर व्यवस्था नगर्न मन्त्रालयले आग्रह गरेको छ। यता पदम लिम्बूलाई शहीद घोषणा गर्न जसपाले माग गरेको छ। मैले भूमि मिच्यौ भन्दा भारत पुगेर प्रचण्ड र शेरबहादुर देउबाले कुरा लगाउँछन् भन्दै केपी शर्मा ओलीले बताएका छन्। मैले प्रधानमन्त्री पद छोडेपछि प्रचण्ड र केपी शर्मा ओलीले शेरबहादुर देउबाले देश खुम्चाए भन्दै केपी शर्मा ओलीले आरोप लगाएका छन्। मिटर ब्याजी पीडितका माग सरकारले पूरा गर्नुपर्ने झलनाथ खनालको टिप्पणी रहेको छ। नेकपा एमालेको मिसन ग्रासरुट अभियान अन्तर्गत लुम्बिनीमा केपी शर्मा ओलीले 5 दिन बिताएका छन्। अधिकांश भाषणहरू प्रचण्ड, शेरबहादुर देउबा र माधव कुमार नेपाल लगायतका विपक्षी पार्टीहरूलाई गाली गरेरै गएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारमा सहभागिताबारे राष्ट्रिय स्वतन्त्र पार्टी अझै अनिर्णित भएको छ। निर्णय गर्ने अधिकार रवि लामिछानेलाई दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारमा सहभागी हुने वा नहुने विषयमा अहिलेसम्म निर्णय गर्न नसकेको अवस्था रहेको छ। उनले 10 पुसमा प्रधानमन्त्रीसँग गरेको सहमति अनुसार मिले मात्र सरकारमा जाने बताइसकेका छन्। हाल 10 दलीय गठबन्धनबाट मन्त्रिपरिषद विस्तार हुन लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 10 दलीय गठबन्धनमा छैन, तर उसलाई प्रधानमन्त्रीले समेटेर लैजाने पक्षमा रहेका छन्। यसैबीच यसबारे राष्ट्रिय स्वतन्त्र पार्टी उपसभापति डोलप्रसाद आफ्नो पार्टीले अहिलेसम्म सरकारमा जाने वा नजाने कुनै पनि औपचारिक निर्णय नगरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विशेषता नै यही हो। उनले भने, हामी अन्तिम अवस्थामा पनि सरकारमा जान आत्तिएका छैनौँ। अब हाम्रो पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्रीज्यूले छलफल गर्नुहुन्छ। हामी साबिकका मन्त्रालय पाए सरकारमा जाने हो। 6 महिनासम्म गैर सांसद पनि मन्त्री हुन पाउने भएकाले हामीलाई कुनै समस्या छैन। केही समयपछि हाम्रो निर्णय आउनेछ। सरकारमा जाने या नजाने निर्णय गर्ने अधिकार सभापति रवि लामिछानेलाई दिएको उनले बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने सम्भावना रहेको तर सरकारमा गए पनि गठबन्धनभन्दा बाहिर बस्ने बताएका छन्। हामी 10 पुसदेखि नै प्रधानमन्त्रीको पक्षमा रहँदै आएका छौँ। उनले भने, हामी सरकारमा गए पनि गठबन्धनभन्दा बाहिर रहेर जाने हो। हामी पहिलेको अडानभन्दा तलमाथि हुने छैनौँ। प्रधानमन्त्रीले हाम्रो कुरा बुझ्नु भएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि 7 दलीय गठबन्धन हुँदा गृह मन्त्रालय, शिक्षा मन्त्रालय, श्रम मन्त्रालय र स्वास्थ्य राज्य मन्त्रालय लिएको थियो, तर यो पटक उसलाई 3वटा मन्त्रालय मात्र पर्न सक्ने सम्भावना रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले जनताको चाहना अनुसार आगामी कदम चाल्न सक्ने बताएका छन्। यसैबीच नयाँ पार्टी खोल्ने भीम रावलले सङ्केत गरेका हुन्। मंगलबार धनगढीमा पत्रकार सम्मेलन आयोजना गर्दै नेता भीम रावलले पार्टीबाट किनारा लगाएको अवस्थामा जनताको चाहना अनुसार अगाडि बढ्ने बताउँदै जनताले नयाँ पार्टी खोल्न सुझाव दिए त्यसै अनुसार अगाडि बढ्न सक्ने उनले बताएका छन्। मैले देशको हितमा काम गर्दै आएको छु, पार्टीको गतिविधि विपरीत काम पनि गरेको छैन भीम रावलले भने, तर कसै अमुख व्यक्तिका कारण मलाई किनारा लगाउन खोजिँदैछ। अहिले पनि सहेर बसिरहेको छु, तर यस्तै अवस्था र विकल्प सोच्न बाध्य हुनेछु उनले बताएका छन्। उनले नेकपा एमालेमा सुदूरपश्चिमका नागरिकहरूलाई नेतृत्वमा आएको देख्न नसक्नेहरूले आफूलाई किनारा लगाएको आरोप समेत लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग 8औं महाधिवेशनमा झलनाथ खनालले प्रतिस्पर्धा गरेर जितेका थिए। 9औं महाधिवेशनमा माधव कुमार नेपालले प्रतिस्पर्धा गरे, केही भएन भीम रावलले भने, तर सुदूरपश्चिमबाट मैले प्रतिस्पर्धा गर्दा त्यो सुहाएन रे। पार्टीको विधानमै सुदूरपश्चिमबाट प्रतिस्पर्धा गर्न नपाइने लेखिदिए हुन्छ अब भनेर उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अभिनेता पल शाहलाई दाङमा नागरिक अभिनन्दन गरिएको छ। कार्यक्रममा सहभागी हुन गृह जिल्ला दाङ पुगेका उनलाई गृह जिल्लासँगै नेपालकै मान प्रतिष्ठा बढाइएको भन्दै सम्मान गरिएको हो। सो अवसरमा उनका समर्थकहरूले I love you को नारा समेत लगाएका थिए। उनी एक नाबालिग किशोरीले दिएको बलात्कार सम्बन्धी मुद्दामा 1 वर्ष कारागार बसेर अदालत।